मसँग यो कस्तो परीक्षा लिँदैछौ तिमी? जहिले पनि मैमाथि सङ्कट आइपर्छ। मैले कसको के बिगारिदिएको छु र? दुई दुईटा बुढी बिहे गर्दा पनि मैले कहिले सुख नपाउने भए। बुढापाकाले त भन्ने गर्थे, एउटै थाप्लोमा दुईटा नाम्लो नहाल्नु भनेर। के गर्नु, मेरो भाग्य नै यस्तो रहेछ। कसैलाई नराम्रो गरे जस्तो त लाग्दैन। सायद जेठी बुढी र छोराको आँसु लागेको हुनुपर्छ मलाई। हे भगवान, मलाई माफ गरिदेऊ भगवान, म पापी हो।
बुढा, के भयो तपाईँलाई? एके बिहान पिँढीमा बस्नुभएको छ, आँखाभरि टिलबिल टिलबिल आँसु लिनुभएको छ। के भयो तपाईँलाई भन्नुहोस् त?
बुढी, अब त मलाई आफ्नै जिन्दगीदेखि धिक्कार लाग्न थालिसक्यो। बाँच्ने मनै छैन फिटिक्कै।
किन हरेस खानुभएको? तपाईँ यस्तो मान्छे त होइन त। कति सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्यो, तपाईँलाई थाहा छँदैछ। तपाईँले नि यस्तो मन कमजोर गर्नुभयो भने हामी कसरी बस्ने?
अब के गर्नु, के गर्नु, मैले के गर्नु भन्दा त आफै। छोराको ताल हेऱ्यो त्यस्तो छ, बुहारीको पारा हेऱ्यो त्यस्तो छ। म एउटाले कता मात्र हेर्ने, कता मात्र भ्याउनु? अर्को छोराको केही खबरै छैन। जिउँदैछ कि मरिसक्यो कि केही अत्तो पत्तो छैन। मलाई भाग्यले साह्रै ठग्यो बुढी।
आफ्नो भाग्यलाई दोष दिएर मात्रै हुँदैन। भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर कहिले अडिन्छ? त्यही भएर मन डह्रो बनाएर अगाडि बढ्नुपर्छ। तपाईँको साथमा त म छु नि त।
त त छेस् नि बुढी, बिहा गरेको यतिका वर्ष भइसक्यो, न मैले तँलाई एक छाक मिठो खुवाउन सकेँ, न एक सरो राम्रो लाउन दिन सकेँ। के गर्नु बुढी, गरिबीले हामीलाई कहिले माथि उठ्न दिएन।
मलाई केही चाहिँदैन, बस तपाईँ खुसी भए पुग्छ। ल अब म बारीतिर गएर घाँस पत्कर जे जे पाउँछु त्यो लिएर आउँछु। तपाईँ घरमा खाना बनाउँदै गर्नु है।
ल ल, तँ पनि धेरै भिरतिर नजा, साह्रै कमजोर भएकी छेस्। ल ल, धेरै भिरतिर नजाऊ है।
यसो बढी त बनाउनु पर्यो नि हो।
दादा हजुर, ए चिया लिनु।
बल्ल आफ्नो औकातमा आएछौ। अनि भित्र चाहिँ कसरी पस्यौ नि? कि पछाडिको झ्यालबाट छिर्यौ?
भन्नेको पनि एउटा सीमा हुन्छ नि, औकात देखायो रे।
के भो, किन बडबडाउँदै आउनुभएको? लिनुस् चिया।
किन बरबराउनु नि, तिम्रो दाइले साह्रै हेपेर कुरा गरे, बल्ल औकातमा आयो रे मलाई, खुबै साउ भएका।
दाइले ठिकै त भन्नुभयो नि, जे देख्नुभयो त्यही भन्नुभयो।
ल ल, तिमी पनि अब दाइकै पक्षमा लाग, मेरो भन्नु को छ र?
आफ्नो पक्षमा हुन त आफू पनि मान्छे जस्तो हुनु पर्यो नि।
यता आएको भएर मात्र हो, नत्र मैले जानेको थिएँ। ल ल, अब ढिला नगरौँ, जाउँ।
मैले मात्र जान्छु भनेर हुन्छ? दाइले पनि त पठाउनु पर्यो नि। जानु, दाइसँग कुरा गरेर आउनु।
हो है, म दाइलाई फकाएर आउँछु है त। दादा हजुर, अब हामी जान्छौँ होला, यसो अनुमति पाए हुन्थ्यो।
गए भइगयो नि त। यहाँ आउन मलाई सोधेको थियौ र जाँदा सोध्नुपर्छ? जाँदा हुन्छ, तर मुना चाहिँ जाँदिन नि। होस गर,
दादा हजुर, यो तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? मुनालाई नलिई गयो भने त बाले घरमा पस्नै दिँदैन। अन्त म के गर्नु दाइ, कि घर ज्वाइँ बस्ने हो?
घर चाहिँ बस्ने रे। अनुहार हेर्दा गाउँबाट निकाल्ने जस्तो छ, घर चाहिँ बस्ने।
दाइ, अब म के गरौँ त? उहाँसँग जाऊँ?
के गर्नु नि? दाईको यत्रो सम्पत्ति छ, थाहा छैन? एउटा बहिनी पाल्न सक्दैन जस्तो लाग्यो। यही दाईको सम्पत्ति खाने बस्ने, जानु पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ र हजुर? बिहे गरेर दिइसकेको छोरीलाई माइतमा राख्यो भने भोलि समाजले के भन्ला? यति कठोर पनि हुनुहुन्न दाइ, सानोतिनो घर झगडा त भइहाल्छ नि दाइ, अब यस्तो हुँदैन।
दाइ, जे जस्तो भए पनि म उहाँको श्रीमती हो। उहाँ आफै लिन आएपछि जानु त परिगयो नि। फेरि छोरी चेली भनेको माइतमा अटाउने जात पनि त होइन। तीमाथि म त विवाहित, समाजले अनेक कुरा काट्ने बाटो मात्र हुन्छ। त्यसैले दाइ, म हजुरको इज्जत ढाक्न भए पनि जान्छु। फेरि मेरो कारणले हजुरको शिर निहुरेको म कसरी हेरौँ?
स्याबास बहिनी, यत्तिकै बहिनी पाउनु मेरो भाग्यको कुरो हो। तिमी यत्तिकै बुझ्ने भएछौ, मलाई साह्रै खुसी लाग्यो। तिमी जहाँ खुसी हुन्छौ म त्यहीँ खुसी हुन्छु।
के गर्नु दाइ, पहिला मैले भनेको कसैले सुनेनन्। मेरो भाग्यमा जे लेखेको छ त्यो त मैले भोग्नै पर्छ। फेरि अहिले आएर सुख खोजेर कहाँ पाउँछु र?
बहिनी, दुःख मन नगर। त्यो बेला समय र परिस्थिति त्यस्तै थियो, किन हामीलाई दोष दिन्छौ?
यस्ता गफ त भरे भोलि गरे पनि भइहाल्छ नि। मैले घरमा बिहानै आइपुग्छु भनेर भनेको छु, जाऊँ, ढिला हुन्छ।
गए भइगयो नि त, जहाँ गए पनि प्यार प्यार कराउनु पर्ने।
हेर्नु, अब पनि बहिनीलाई नराम्रो गर्नुभयो भने सम्झनुहोस्, तपाईँ र हाम्रो सम्बन्ध सिद्धियो।
त्यस्तो हुँदैन हजुर, म जस्तो सुकै परिस्थिति आए पनि सम्हाल्छु।
दाइ, अब हामी जान्छौँ। उपिया परे चाहिँ फिटफिटी हुनुभएको छ तपाईँको चाहिँ।
अब खाना खाएर गएको भए हुन्थ्यो, अब जाने नि भए जाओ न त, बाटो पनि टाढा छ।
दाइ अब हामी लाग्छौँ, हजुर आफ्नो ख्याल राख्नु होला।
मैले के ख्याल गर्नु, आफूले चाहिँ ख्याल गर्नु, पछि पछि यस्तो हुनु हुँदैन नि।
दाइ अब त्यस्तो हुँदैन, तपाईँले कति पनि पिर लिनु पर्दैन, ढुक्क भए हुन्छ।
ल ल हेरौँला कहिलेसम्मलाई हो।
दाइ जान्छौँ अब, आफ्नो ख्याल राख्नु, मेरो पिर नलिनु।
घर उज्यालो भएको थियो, अब फेरि अँध्यारो हुने भयो। अब जान्छ नै भने त जाओ, राम्ररी जाओ, आफ्नो ख्याल गर्नु है त।
एउटै गाउँमा त हो नि दाइ, भेट भइहाल्छ नि, मेरो पिर नगर्नु।
ल दाइ अहिलेलाई हामी लाग्छौँ।
उस्तै ल जानु, पुगेर खबर गर्नु है, राम्ररी जानु।
ओहो माने दाइ, लु बधाई छ है तपाईँलाई, एकदमै खुसी लाग्यो। अनि भाउजू तपाईँलाई पनि बधाई छ है।
प्रकाश भाइ के को बधाई हो? हामीले त केही कुरै बुझेनौँ, कुरो के हो?
कस्तो कुरा गरेको माने दाइ, गाउँभरि मुना भाउजू अब घरमा नआउने गरी माइत जानु भयो रे भन्ने बुइँ बुइँ हल्ला छ। अनि तपाईँहरू त फेरि सँगै आउनुभयो, त्यही भएर बधाई दिएको नि।
प्रकाश बाबु, यो गाउँको मान्छेको कामै के छ र? यसो दुई चार दिन माइत गएर के बसेको थिएँ, सारा संसार कुरा काट्न भ्याएछन् है।
भ्याए नि भाउजू, मान्छेले कहाँनिर दाउ पाऊँ भनेर हेरिरहेका हुन्छन्, त्यहीँ माथि तपाईँले पनि त्यस्तै व्यवहार गर्नुभयो। कमसेकम दाइलाई त्यस्तो चोट परेको बेलामा चाहिँ घरमा आउनु पर्थ्यो।
यो चाहिँ प्रकाश भाइले सही कुरै गर्यो। यसपालि त मेरो पनि साह्रै चित्त दुखेको छ।
भयो भयो, धेरै भाउ खानु पर्दैन। ऊ बेला नाटक गरेर अलिअलि भएन, अहिले आफूलाई आवश्यकता पर्यो होला अनि लिन आएको नि।
लौ हेर हेर, माइतबाट घरमा पुग्नु पाएको छैन, फेरि झगडा गर्न थालिहाल्नु भयो। बिन्ती छ, यस्तो झगडा नगर्नु न।
झगडा नगरेर के गर्नु त? यिनी कुरा नै यस्तै गर्छन्। अहिले यहीँबाट फर्किदिन्छु अनि खान्छौ।
गए जाउँ न त, कति घुर्क्याउन जानेको, अब गयो भने त मरे पनि लिन आउँदिनँ।
लौ मार्यो, तपाईँहरू त साँचा साँची झगडा गर्न थाल्नुभयो त, यस्तो झगडा नगर्नु न।
प्रकाश बाबु जस्तै समझदारी हुन सिक्नु न, उहाँहरूको कहिल्यै झगडा पर्दैन। यस्तो मिलेको जोडी त कहीँ पनि देख्न पाइँदैन। आफ्नो त भाग्य नै फुटेको।
त्यही त, अचानकको चोट खुकुरीलाई मात्र थाहा हुन्छ भन्छन्। मेरी बुढी कस्ती चाहिँ यिनीहरू गाउँलेलाई के थाहा? समाजको लागि राम्रो भएर के गर्नु, बेला बेलामा मेरो गिदी खाएर बसी खप्न दिन्न। खुब राम्रो।
बाबु के भयो, किन टोलाइरहनु भयो त?
केही होइन भाउजू, अब हाम्रो जस्तै जोडी सबैजनाको भइदिएदेखि कसैको घर झगडा हुँदैन थियो भनेर सोचिरहेको नि। ल ल भाउजू, मलाई अलि हतार पनि छ, तपाईँहरू पनि भर्खरै आउनुभएको, जानु होला, म पनि त्यहाँ माथिसम्म पुगेर आउँछु।
यो बुढेसकालमा 12 भाइ छोरा 13 भाइ नाति, अब बुढाको ढोक्रो काँधै माथि भन्थे, अब सत्य रहेछ। हेर त यो उमेरमा यस्तो धिरपाखा गर्नु परेछ। अब आज हो कि भोलि हो, डाँडा माथिको घाम भइसक्यो। उफ, आइया कस्तो यो के केले ताने ताने यही बेलाखेरि मान्छेलाई जिउ त थामेर हिँड्न नसक्ने बेलामा। आया यही लट्ठीले भए नि सोर्नु पर्यो पत्कर। अब उफ, बल्ल बल्ल जाइयो। अब पत्कर सर्ने कतिखेर होला, पत्कर सोर्ने डोको भर्ने कतिखेर हो। अब पत्कर पनि अहिले त त्यति रहेनछ फेरि, अब यही डोको पनि भरिन्छ कि भरिँदैन। घर कहाँ हो नभन मलाई, घर छैन बैरागी जोगीलाई, ठुला माया मन भुल। घर कहाँ हो नभन मलाई, घर छैन बैरागी जोगीलाई, ठुला माया मन भुल। के भयो?
काकी, काकी उठ्नुहोस् न, के भयो तपाईँलाई? यहाँ कसरी लड्नुभयो काकी? उठ्नुहोस् न। यहाँ वरिपरि पनि कोही छैन, अब के गर्ने होला?
कसको फोन आयो फेरि यो कामको बेलामा? ए ज्योति नानीले पो गरिछिन्, कहिले नगर्ने मान्छेले किन फोन गरिन आज? हेलो ज्योति नानी, कहिले फोन गर्दिन थियौ, आज के काम परेर गर्यौ?
काका यहाँ त बर्बादै भयो नि, हजुर तुरुन्तै आइहाल्नु पर्यो।
कहाँ आउने कुरा गरेको? कसले के भयो स्पष्ट भन न नानी।
काका यहाँ तल जङ्गलमा आउनु पर्यो कि, काकी पत्कर सोर्न आउनु भएको रहेछ, बेहोस भएर लड्नु भएछ। हेर्नुहोस् न, यहाँ वरिपरि पनि कोही छैन, मलाई त कस्तो डर लागिसक्यो, छिटो आउनुहोस् न।
लौ न नि, कसरी लडिछिन् त नानी?
काका खोइ कसरी लड्नु भयो त्यो त मलाई केही पनि थाहा छैन, बरु हजुर छिटो आउनुहोस्।
ए ल ल ल म आइहालेँ।
काकी आँखा खोल्नुहोस् न काकी, एकचोटि त आँखा खोल्नुहोस् न। कसरी भयो होला यस्तो? हे भगवान्, काका पनि कतिखेर आइपुग्ने हो?
के भयो काकीलाई?
हेर्नुहोस् न
बुढी बुढी तिमी उचाल्नु त।
काकी, हेर्नुहोस् त काका पनि आइसक्नु भयो, आँखा खोल्नुहोस् न।
बुढी चिनी माया,
काकी उठ्नुहोस् न।
बुढी के भयो तिमीलाई? उठ न बुढी, मेरो बुढी चिनी माया, के भयो नानी? काकीलाई के भयो? उठ न भने,
काकी आँखा खोल्नुहोस् न काकी, के भयो तपाईँलाई? उठ्नुहोस् न।
उठ न बुढी। नानी, आज यसको भाग्य बलियो रहेछ। धन्न तिमी भगवान बनेर आइपुग्यौ। यस्तो ढुङ्गामा बजारिँदा पनि टाउकोमा केही भएनछ।
हो नि काका, धन्न मैले देखेर हजुरलाई फोन गरेँ कि कति आत्तिएकी थिएँ म। अहिले कस्तो छ काकी? उठ्नुहोस्
जति भने नि मान्दिनँ। अब त छोरा बुहारीले काम गर्छन् त कमजोर भइसकिस् बुढी, काममा नजा भन्यो, मरिगए मान्दिनँ।
बिस्तारै।
जाऊँ अब घरै गएर आराम गरौँला। त हिँड्न सक्छस् कि म बोकेर लिएर जाउँ? हिँड्न सक्छस्? नभए म बोक्छु। नानी तिमी यो डोको समाउ त।
हस् ल, लिएर जानु त बिस्तारै।
आमा, दाजु भाउजू कता जानुभयो र? घरको सारा काम आफै गर्दै हुनुहुन्छ।
तेरो दाइ भाउजू त बाबु कता जान्छन् कता मलाई केही थाहै हुन्न, घर एकछिन बास हुन्न। कताबाट आइस् त बाबु? ल बस्न। टुप्पे बाबु, कहिले हाम्रो घरमा नआउने मान्छे आज कताबाट आइस् त? फेरि तेरो मालिकले थाहा पायो भने मार्लान् नि।
आमा, तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? आफ्नै आमाको घरमा आउन पनि कुनै काम हुनुपर्छ र?
हेर बाबु, म तेरो आमा समानको मान्छे हुँ, मैले भनेको मान। यसरी बरालिएर नहिँड, केही काम खोजेर गर। त्यो सामान्तिको पछि लागेर केही काम छैन।
त्यति साह्रो हेपेर नि नभन्नु के, मेरो लागि त उहाँ अन्नदाता हो। उहाँकै कारणले बाँचिरहेको छु। केही काम गर्नलाई काम पनि त पाउनु पर्यो।
अँ, सारा संसारका मान्छेले काम पाउँदा तैँले त पाउँदैनस् नि।
काम गर्ने त सोचिरहेको छु, हेरौँ पाए गर्ने त हो नि आमा।
ओखो टुप्पे, तँ हाम्रो घरमा अचम्मै भयो है। अनि त्यो टाटे चाहिँ कहाँ गएछ? कहीँ भेटिँदैन गाउँमा।
तपाईँको घरमा आउँदा नि के अचम्म मान्नुहुन्छ दाइ, बस्नु न। अनि टाटे सर गएको छ, सर टाटेले गर्ने काम सबै म गर्छु अहिले। अनि के खबर लिएर आउनु तपाईँ आफै बुझ्नु न।
ए भनेपछि उसले गर्ने काम तैँले गर्ने गरेको छ हिजो आज होइन त?
हो एकदमै,
भने त्यही सानो मालिकको तँ चम्चे फेरि कुरो बुझियो। ल ठिकै छ।
ल, मलाई त केही पनि भनेको थिइनस् त तैँले, कि तेरो मालिकले पैसाको कुरा गर्न पठाए?
त्यही भएर त आएको नि। अनि यस्तो अवस्थामा के बनाऊ भनेर सोचिरहेको थिएँ।
हे टुप्पे, तँलाई हाम्रो घर व्यवहारको बारेमा सबै कुरा थाहा छ। तैँले तेरो मालिकलाई गएर राम्रोसँग सम्झाइदिएन। तैँले भनेको त पक्कै पनि मान्छन् होला के।
तपाईँहरूसँग कस्तो रिसाएका छन्, तपाईँहरूको त कुरा पर्नै दिँदैनन्।
बाबु, यो अवस्थामा कसरी पैसा तिर्ने? सकिन्न अहिले त, जे गरे पनि गरून्।
आमा, एकपटक म कुरा राख्छु, कतै मानिहाल्नुहुन्छ कि? अनि प्रकाश दाइ, अस्ति तपाईँ पैसा लिन जानुभएको भन्ने सुनेको थिएँ, दिनु भएन?
हेर, जान चाहिँ म गएको थिएँ, के को पैसा दिन्थे? उल्टै पहिलाको पैसा तिर अनि मात्रै आइज भने हकार्नु हकारे नि। ठिकै छ, कुनै दिन हाम्रो पनि पालो आउला नि।
ल ल, सकेसम्म म मिलाउँछु, अहिलेलाई म जान्छु पनि।
ल है बाबु, मिला है कुरो चाहिँ।
कस्तो आपत आइलाग्यो कि आमा, अब के चाहिँ गर्ने भने के, कसरी पैसा तिर्ने? साँच्ची आमा, ज्योति खोइ त?
खै के थाहा, मलाई भनेर जाने भए पो यो घरको चालामाला केही बुझिँदैन।
कता गई त? जहाँ गए पनि सोधेर जानु नि, के तालकी मान्छे रहेछ।
मैले बोलेर बोली साध्य छैन, कुरा भुइँमा खस्न पाउँदैन, जवाब फर्काइहाल्छे।
अनि आमा, झाँक्रीवाला हाम्रै घरमा बोलाउने हो कि उहाँकोमै जाने हो?
कहाँ अर्काको घरमा जानु, जा गएर बोलाएर लिएर आइज। साँझ परेपछि गर्नुपर्छ, कसैलाई थाहा दिन हुन्न।
ल आमा, म झाँक्रीवाला बोलाएर आउँछु। त्यति तलसम्म जानु छ, अब बेलुका फर्किँदा ढिलो पनि हुनसक्छ। ज्योतिलाई बाटोतिर भेट्यो भने लिएर जान्छु। अहिले गएँ है त,
ल ल, राम्रोसँग भनेर आइज है।
सबै कुरा भन्छु कि।
ल ल।
घरमा त तालचा पो मारेको छ त। होइन, बा आमा कहाँ जानुभएछ? बस एकछिन। अब के गर्ने होला है बुढी?
के गर्ने नि, यही तालचा लाएको घरमा कुरेर बस्ने, एउटा साँचो त बोक्नुपर्छ नि।
कहिले बोक्ने गरे भए पो सम्झना आउँथ्यो, अब बिर्सिहाले त के गर्नु?
तपाईँलाई बहाना बनाउन त कसले सिकाउनु पर्छ र? अनि साँच्ची त्यो टाउको चाहिँ कसले फुटायो नि?
अब कसले फुटायो थाहा पाएको भए त मैले त्यसलाई बाँकी राख्थेँ र त्यसलाई थाहा पाउन पाए त म आफै हान्थेँ नि।
ओ तपाईँको त कुरा मात्र बेसी हुन्छ, गर्न सक्ने चाहिँ एउटा हुती भनेको केही छैन। गफ चाहिँ हेर न फुटाने।
आमा, आमा के भयो आमालाई? बा आमालाई के भयो?
ल त यो ढोका खोलेर ओछ्याउने कुरो लिएर
ढोका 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 खुलेर आमा के भयो बा आमालाई? त्यो ओछ्याउने कुरा लिएर त बा कसरी भयो यस्तो?
खोइ जङ्गलमा ढलिरहेको रहेछ।
के गर्न जानुभएको थियो आमा? आमा उठ्नु त, ल ल यसमा बस्नु बस्नु आमा बस्नु।
अलिकति यता अडेस लगाइदिनु न, आमालाई गाह्रो भयो।
होइन ठिक छ, यहाँ अडेस लाउनु आमा। के भयो आमा, ठिक हुनुहुन्छ नि तपाईँ? आमा के भयो तपाईँलाई? अहिले कस्तो छ? कहाँ जानुभएको थियो आमा?
दाइ हेर्नुहोस् न, आमा तल जङ्गलमा पत्कर सोर्न जानु भएको रहेछ, त्यहीँ बेहोस भएर लड्नु भएछ। खोइ मैले लडेको त देखिनँ, त्यहाँ बेहोस भएको देखेँ अनि हतार हतार काकालाई फोन गरेर बोलाएको।
आमा तपाईँलाई जति भने पनि लाग्दैन है, किन जानु पर्थ्यो पत्कर सोर्न? अनि कसरी लड्नुभयो?
कसरी लडेँ भनेर लडेर देखाउने कुरा भएन बाबु। यो एक मुठी सास फुत्त गइदिएको भने आनन्द हुन्थ्यो।
हेर बुढी, यस्तो कुरा किन गर्छस् त? तँलाई हामी केही हुन दिँदैनौँ, तँ पिर नगर न।
सबैले मुखले ठिक्क पार्ने त हो नि, मुखले राम राम बगलीमा छुरा।
काकी आमा हजुरलाई धेरै गाह्रो भएको छ, यस्तो बेलामा झन् धेरै नबोल्नुहोस्, गाह्रो हुन्छ। हेर्नुहोस् न अहिले मलाई अलि हतार पनि छ, म जान्छु है।
नानी, तिमी समयमा आएर मेरो ज्यान बच्यो। तिम्रो यो गुण मैले कहिले तिर्ने होला? तिमी जस्तो बुहारी सबैको भइदिएको भए कस्तो हुन्थ्यो होला।
काकी, मैले त्यस्तो के गरेको छु र? यस्तो आपद विपद पर्दा त जसले पनि सहयोग गरिहाल्छ नि। फेरि यस्तो सहयोग गर्ने भनेको यस्तै पर्दाखेरिमा त हो नि। भयो, धेरै नबोल्नुहोस्।
माने, आज यी नानी समयमा त्यहाँ नपुगेको भए तेरो आमालाई जे पनि हुन सक्थ्यो। आज हाम्रो लागि भगवानै भइनी नानी।
काका, त्यति साह्रो पनि नभन्नुहोस् न। मैले त एउटा मानवताको नाताले आफ्नो धर्म मात्रै निभाएकी हुँ। हुन्छ, अहिले म जान्छु है।
आमा, पानी खानुहुन्छ लिएर आऊ कि चिया खानुहुन्छ?
केही खान्न, चेपारे गर्नु पर्दैन, आफ्नो आफ्नो काममा जाओ।
बुहारी, तिमी भित्र गएर खाना बनाउँदै गर, म बारीमा गएर तरकारी लिएर आउँछु है। ल माने, त आमालाई राम्रोसित हेर।
हुन्छ बा। अब टाउको दुखिरहेछ।
छोरा, यो त लुरुक्क परेर आयो नि, के भनेर फकाथिस्?
मैले भगाउने आमा, यो सम्भव छैन। अब मैले त अब घर नजाने भए मलाई डिभोर्स they, म छोडिदिन्छु भनेको, यसका दाजु बहिनी मिलेर बिन्ती बिसाएर मेरो खुट्टै ढला जस्तो गरे। अनि त्यसपछि मैले लिएर आएँ आमा।
अब चाहिँ राम्रोसँग सम्झाएर तँ लगा है, पछि दुःख पाउलोस्। त्यतिसम्म गरे तिनीहरूले, जे होस् तैँले आफ्नो हैसियत देखाएरै छोडेछस्, खुसी लाग्यो।
अब खुसी नमानेर भो त आमा, तपाईँको छोरो माने पो हो त म।
तँलाई अलिकति पनि लाज लाग्दैन? कमसेकम घरबाट बाहिर निक्लिँदा केही भनेर त हिँड्नुपर्छ नि। हेर तेरो चालामाला ठिक छैन नि, मैले सबै कुरा बुझ्दैछु। के ट्वाल्ल परेर हेरिरहेको नि? तेरो यो गोहीको आँसु झार्दैमा म पग्लिनेवाला छैन। कहाँ गएको थिइस्? होइन, किन केही बोल्दिनस्?
यही कुरा पनि हजुरले राम्रोसँग सोधेको भए हजुरको के जान्थ्यो र? आफ्नो पुरुषार्थ देखाइहाल्नुपर्छ है। त्यही पनि मैले आमासँग सोधेर गएकी हुँ।
मलाई त आमाले केही नभनी गएको छे भनेर भन्दै हुनुहुन्थ्यो त। खैर केही छैन। अनि कहाँ गएको त? सानो मालिककोमा हो? अनि दिए त पैसा?
म त्यहाँ गएकी भए पो दिनु र पैसा, म त्यहाँ गएकी नै छैन।
अनि यत्तिका समयसम्म त कहाँ गएकी थिइस् त? कि भन्ने नहुने ठाउँमा गएकी थिइस्? फेरि डराएर पनि आएकी छेस् त।
यो छोरा मान्छेको शङ्का गर्ने बानी कहिल्यै नहट्ने रहेछ। म सानो मालिककोमै जाँदै थिएँ, बाटोमा माने दाईको आमा ढलेको देखेँ। दौडिँदै हेर्न गएको त बिचराको होसै रहेनछ। अनि हतार हतार काकालाई फोन गरेर बोलाएँ। घरमा पुर्याएर छोडेर आउँदा यत्तिका समय लाग्यो। अनि उता नगइकन घर आएँ। बस कुरा यही नै हो।
ज्योति, आज तिमीले धेरै राम्रो काम गरेछौ। यस्तो सहयोगको भावना सधैँभरि रहिराखोस्। यस्तो सहयोगी मान्छेलाई यो हातले मैले पिटेछु, आज यो हातलाई म छिया छिया नपारेर कहाँ छोड्छु र?
के गर्नुभएको? उठ्नुहोस्।
होइन, तपाईँ पागल त हुनु भएन। तपाईँको हातले हानेको होइन, तपाईँको दिमागले हानेको। रिसको बेलामा आँखा नदेख्ने अनि पछि पछुताएर हुन्छ त।
तिमीलाई मेरो बानी थाहा नै छ नि, तिमी एकछिन नहुँदा म कति छटपटाउँछु। कमसेकम घरमा भनेर गएको भए हुन्थ्यो भन्न मात्र खोजेको हो कि, रिसाइहाल्नुपर्छ।
तपाईँसँग कुरा गरेर कसले पो सक्छ र? मुखले ठिक्क पार्ने त हो नि। मन मनमा चाहिँ कतिखेर यो मर्ली र अर्को ल्याउला भन्ने भाव होला।
राम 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 राम, के बोलेको यस्तो? यस्तो पाप पनि बोल्ने हो? तिमी बिना म एक पल बाँच्न सक्दिनँ। तिमी त मेरो मुटुको धड्कन हौ।
होला होला, अब जाम घर पनि। अब घर पुगेपछि आमाको रामायण सुन्नुपर्ने होला।
घर जान लागेको होइन कि म माथि झाँक्रीकोमा जान लागेको। मैले आमालाई ज्योतिलाई बाटोमा भेटेँ भने सँगै लिएर जान्छु भनेको छु।
अब त्यहाँ जानलाई पनि दुईजना नारिएरै जानुपर्छ त। तपाईँ एक्लै गए भइगयो नि।
त्यसो हो भने ठिकै छ, तिमी सानो मालिककोमा गएर कुरा मिलाऊ, म झाँक्रीकोमा गएर झाँक्रीबालाई बोलाएर आउँछु। अब माथि बाटोमा भेट भयो भने अनि सँगै गएर चाहिँ मलाई हुँदैन?
हस् हस्, म जान्छु।
ल ल झाँक्री बा, ए झाँक्री बा,
को हो बोलाउने?
बाहिर आउनु न एकछिन।
ओहो, प्रकाश भाइ पो रहेछ। अँ भन भाइ।
नमस्कार है झाँक्री बा।
नमस्कार। अनि के कति कामले सम्झ्यौ त मलाई? घरमा सबैलाई ठिकै त छ नि?
त्यही ठिक नभएर त हजुरकोमा आएको नि। हेर्नुहोस् न झाँक्री बा, हाम्रो घरमा आजकल के के हुन्छ के के, तपाईँले गएर राम्रोसँग हेरिदिन पर्यो कि।
प्रकाश भाइ, मैले त पहिल्यै भनेको थिएँ तिम्री आमालाई यसो झारफुक गर्नुपर्छ भनेर, तिम्री आमाले मान्दै मान्नु भएन।
अहिले आमा पनि हार मान्नु हुनुभएको छ, आमाले नै पठाएको मलाई यहाँ।
ल ल, यतै आउने हो कि म त्यतै आउनु पर्ने हो?
लौ न झाँक्री बा, के गर्दा राम्रो होला?
राम्रो चाहिँ तिम्रै घरमा गएर गर्दा हुन्छ, तर यसो खर्च चाहिँ बढी लाग्छ नि।
त्यसो भए जाउँ न त झाँक्री बा हाम्रो घरमा, खर्चको तपाईँ किन पिर मान्नुहुन्छ, म मिलाइहाल्छु नि।
ल ल, तिमी अहिले जाऊ, तयारी गर्दै गर। यस्तो काम भनेको राति गर्दा नै राम्रो हुन्छ।
अनि साँच्ची झाँक्री बा, तयारी चाहिँ के के गर्न पर्ने हो? अब मलाई त केही पनि थाहा छैन यो विषयमा।
ल ल, सरसामानको बारेमा सबै तिम्री आमालाई थाहा छ, उहाँलाई नै सोधेर गर्नु।
ए हुन्छ झाँक्री बा, ल अहिले ल म लागेँ, अहिले जान्छु है त।
ल ल ल
भरे चाँडै आउनु नि, फेरि ढिला नगर्नु।
ल ल, राम्रोसँग जाऊ।
ल ल ल।
के गर्नु, आफूले मात्रै गरेर हुँदैन। घरमा आइमाई मान्छे नभएपछि यो लोग्ने मान्छेले जति गरे पनि बारी सारी घर केही नराम्रो हुने रहेछ। यस्ता मजाले आउनुपर्ने काउली लगाएर त यस्तो छ, सबै लाई लागेर के गर्नु? मै बुढोले कता कता हेर्नु को नि।
ढोका त खुल्लै छ, खोइ त मान्छे त देख्दिनँ त, कता जानुभएछ? उफ, आज पनि काम नबन्ने भयो। काजी बा, के गर्दै हुनुहुन्छ बारीमा? नमस्ते है।
नमस्कार नमस्कार। यसो बारीमा तरकारी के भयो भनेर हेर्न आएको नि। घरमा मान्छे नभएपछि के राम्रो हुने र, सबै खतमै भएछ तरकारी।
आउने बेला भएको भए आउनुहोस् न, एउटा सानो सल्लाह गर्नु थियो।
के सल्लाह हो? त्यहीँबाट भन्दा हुँदैन, म त्यहाँ आउनु पर्ने हो र? ए ल ल ल, बस्दै गर।
यो बाख्रा पनि कराइरहेछन्, घाँस पनि ल्याउनु पर्ने छ। खोइ घरमा मान्छे कोही नभए चाहिँ कतातिर चाहिँ हेर्ने मै बुढोले। के सल्लाह गर्न आयो? यसरी सल्लाह बाहिर मिल्दैन, लु हिँड भित्र गएर सल्लाह गरौँ ल।
सानो मालिक, होइन यहीँ बसेर कुरा गरौँ न। फेरि घरमा हजुर एक्लै हुनुहुन्छ, यसरी एक्लै भएको बेलामा भित्र गएर कुरा गर्न मलाई ठिक लाग्दैन।
एक्लै भएको बेलामा त हो नि भित्र गएर कुरा गर्ने, सबै हुँदा त कहाँ हुन्छ। ल हिँड
छोड्नुहोस् न काजी बा।
हिँड न हिँड, भित्र गएर कुरा गर्नुपर्छ, बाहिर के कुरा हुन्छ र? ल अब तिमी मान्दै मान्दैनौ भने त ल ठिक छ, ल बस। भन के कति कामले आयो तिमी?
मैले हजुरलाई भेट्नलाई प्रकाशलाई पठाएको थिएँ, हजुरले त खाली हात नै पठाइदिनु भएछ। भन्दै हुनुहुन्थ्यो तिमी जाऊ अरे भनेर, त्यसैले म आएँ कि।
ए ठिक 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 ठिक, मैले त भुसुक्कै बिर्सेछु, मैले नै पठाइदिनु भनेको थिएँ। अनि आमालाई कस्तो छ नि अहिले?
त्यही गाह्रो भएको भएर त हजुरसँग हात फिजाउन आएको नि। के गर्नु, बुझेर पनि बुझ पचाउनुहुन्छ।
हेर ज्योति, पहिलाकै सामा ब्याज त्यत्तिकै छ, तिम्रा घर खेत फेरि सबै जान आँटिसक्यो, अब त्यसैमाथि म अरू ऋण कसरी थपौँ भन त?
अरूको विश्वास नगरे पनि मेरो त विश्वास गर्नुहोस्।
ल ठिक छ, कागज नगरी हुँदैन, धितो के राख्छौ? म कागज रेडी गरेर राखौँला, अहिले यत्तिकैमा हुँदैन, पछि आउनु।
केही सिप लागेन भने तलको सिमखेत बेच्ने कुरा छ, त्यही बेचेर भए पनि हजुरको ऋण चुक्ता गरौँला नि। काजी बा, म ढुक्क हुँदा हुन्छ नि है, फरक त पर्दैन नि।
पर्दैन पर्दैन पर्दैन, तर धितो चाहिँ अनिवार्य चाहिन्छ नि, कुरो बुझिराख। ल अहिले ल जाऊ।
हस्।
कहाँ गएको हो? यति बेलासम्म घर आएको पनि छैन। टेन्सनै भयो मलाई, के गर्नु? ओए तँ कहाँ जान कि? होइन ए नकचरी, तेरो चालामाला के हो हँ? मेरो छोरो सोझो देखेर तैँले हामीलाई थाङ्नामा सुताउन खोजे कि?
आमा, घर आउन पाएको छैन, डाँकोले खानुहुन्छ त? होइन, मैले त्यस्तो के गलत गरेको छु र?
त्यही त, केही गलत गरेकी छैनस् नि। बिहान उठेदेखि घरमा बास छैन, कोसँग लठारिन गएकी थिइस्?
आमा, मलाई किन यत्तिका आरोप लगाउनुहुन्छ? म यही घरको व्यवहार मिलाउन भनेर त गाउँतिर गएको थिएँ नि।
मिलाइस् घरको व्यवहार, तैँले घरको व्यवहार मिलाउने? त्यही एउटा सिमखेत छ, त्यही बेचेर मिलाम्ला भनी ठानी होलिस्।
मैले कुनै खेतबारी बेचेर व्यवहार मिलाउनलाई खोजेकी छैन, त्यत्तिकै आरोप नलगाउनुहोस् है।
अझ मुखमुखे लाग्छस्? धेरै नकरा, तेरो मुख सुख च्यातुला मैले, बुझिस्?
के गर्नुहुन्छ? के गर्नुहुन्छ?
के गर्दिनँ मैले, के गर्दिनँ मैले, के गर्दिनँ मैले?
म तपाईँकै हातबाट मर्न पनि तयार छु, नाप्नु न त।
तैँले के गर्छस् मलाई? तैँले के गर्छस् मलाई?
आमा, आमा के हुँदैछ यहाँ? दुवैजना रातो पिराउनु भएको छ त, के भयो?
बाबु, छोरा यसले मलाई पिटी मार्नलाई मलाई घरबाट निक्लेर जा भन्छे।
नरुनु आमा, आमा नरुनु भने के? ज्योति, आमाले भनेको कुरा के हो? आमा के भन्दै हुनुहुन्छ?
हजुरको आमाले बोलेको कुरा कुन चाहिँ गलत हुन्छ र? सबै सही नै त हुन्छ नि। मैले चाहिँ केही नगर्दा पनि त्यत्तिकै आरोप खानुपर्ने।
आमा, म कसको कुरा सुन्नु? तपाईँहरू जहिले पनि किन यस्तो के? अब म कसको कुरा सुन्नु यहाँ?
तेरै स्वास्नीको कुरा सुन्न, अनि झाँक्रीलाई बोलाइस् त के आउन्नन् रे?
कस्तो कुरा गरे के आमा? मैले बोलाएपछि आउँदैनन्, सबै कुरा गरिसकेको छु मैले। अब म चाँडै आउँछु भन्दै थिएँ, खोइ यति बेलासम्म आएका छैनन्, सायद अब एकछिनमा आउँछन् होला।
ल ल, अब यसैलाई पूजा गरेर बस, खाना पनि मैले नै पकाउनु पर्ने होला नि।
गएँ म।
ज्योति, तिमी के भएको हँ? आमा बुढी भइसक्नुभयो अनि फेरि आमासँग यस्तो न्यु खोज्नुहुन्छ, के गरेको के?
होइन, मैले केही बोल्दै नबोल्दा पनि किन मसँग न्यु खोज्नुहुन्छ? आमाको एकतर्फी कुरा सुनेर हजुर पनि मलाई नै टोकस्नुहुन्छ के?
मैले टोकसेको होइन के? कस्तो कुरा गर्छ तिमी? मैले त सम्झाएको हो। तिमी कस्ती छौ मलाई राम्रोसँग थाहा छ। यति कुरा भन्दामा रिसाइहाल्नुपर्छ?
अँ, हुन्छ नि थाहा। थाहा हुने मान्छेको व्यवहार यस्तै हुन्छ।
खै के खै के, यो घरका मान्छेको पारा देख्दा उदेक लाएर आउँछ। अब ऊ त्यस्तो हो कि आमा त्यस्तो हो कि के हो के हो? ठिकै छ, जसुकै जसै होस्।
खोइ त झाँक्री त आउँदैन नि त, कि बोलाइनस् र बाबु?
ल के कुरा गर्नुभएको है आमा? म घरमै गएर बोलाएर आएको, तँ जाँदै गर म पछि आउँला भन्दै थिएँ, अब बाटोमा आउँदै होला नि।
यस बेला भइसक्यो
अब हामीले मात्रै हतार गरेर हुन्छ त, उनको पनि टाइम घरमा मिलाउनु पर्ने होला, त्यत्रो बाटो आउनुपर्छ।
त होला।
ए ऊ आइहाल्नु भयो त आमा।
ए कुरा गर्दा गर्दै नमस्कार।
झाँक्री बा, अब खोइ हामीले त अब केही खासै तयारी पनि गरेका छैनौँ। अब के के चाहिने हो अब थाहा छैन। अब यी चामल छ, अब यी चामलबाट हेर्ने त होला नि पहिला, होइन कि के हो आमा? त्यही होइन?
हो यही हो, चामल दक्षिणा फुल त्यही राखेका छौँ के अरे हामीले।
ल त्यो उहाँलाई दिनु पऱ्यो आमा, उहाँलाई दिनु त। अनि
ल प्रकाश भाइ, अब मलाई भ्याइ नभ्याइ छ, तल पनि जानु छ, कसलाई के के भएको हो सर्र बताइदेऊ त।
झाँक्री बा, खोइ हाम्रो परिवारमा त के भयो भयो, यसपालि त दसैँ दशा रहेछ। अस्ति आमा तल सिमखेत हेर्न भनेर जानुभएको रहेछ, जङ्गलमा पुगेपछि एक्कासी बिहोस हुनुभएछ। अनि पछि सबै कुरा बुझ्दाखेरि त त्यहाँ त पुरै किचकन्या आएर नाच्ने उधुम गर्ने सेतो टकटकारे के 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 भन्नुभयो आमाले। अब फेरि हामीले अब कसरी विश्वास गर्नु भनेर एक दिन हामी तिनैजना गएको हो रहेछ नि झाँक्री बा। अहिले त झाँक्री बा हामीलाई त्यो घरमा बस्नै मन लाग्दैन, एकदम डर लाग्छ। मलाई त झन् छ नि झाँक्री बा, यो घाँटी न्याकेर मार्न खोजेको एक दिन पुरै मान्छेको सिनाउँछ, को को अचम्म छ। अनि यिनलाई पनि त्यस्तै हो नि अरे। अनि ऊ आमालाई पनि त्यस्तै भन्नुहुन्छ, के हो के हो। अब सबैको तपाईँले राम्रोसँग हेरिदिनु पर्यो। अनि अर्को कुरा नि, सपनामा के के देख्छु के के देख्छु के म, खालि यस्तै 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 सिनाउँछ, मरेको लडेको झुन्डिएको यस्तो यस्तो आएको भएर चाहिँ हामीलाई धेरै गाह्रो भयो। तपाईँले यसलाई जसरी भए नि अन्साई पन्साई गरेर ठिक पारिदिनु पर्यो, होइन त आमा?
त्यही हो,
ल खासमा यही हो, अब कसरी हेर्ने हो के हो हामीलाई चटक्क विषय पार्ने।
खासमा भएको यही हो बाबु। अब कसको नामबाट हेर्दा राम्रो हुन्छ, उसैको नामबाट हेरेर यो सन्चो गराइदिन पर्यो, पत्ता लगाइदिन पर्यो। साह्रै परेसान छौँ हामी त।
ल प्रकाश भाइ, मैले अहिलेसम्म गरेको काम विफल भएको छैन। यो कुरा त तिम्री आमालाई पनि हल्का फुल्का थाहा छ।
त्यही थाहा भएर त हजुरलाई बोलाएको हो झाँक्री बा। मलाई पनि यो घरमा त बस्नै मन छैन। राति खाली छल्न आउँछ, सपना पनि त्यस्तै देख्छु। खै के हो के?
तिम्रो घरमा कसलाई के के भएको हो सबलाई म निको पारिदिन्छु। ल पहिला म आमाको नामबाट हेर्छु, उहाँको नामबाट हेरेपछि सबै ठिक हुन्छ।
ल
तपाईँहरूको परिवारमा चुलाकै मान्छेले दुःख दिइरहेछ।
चुलाको मान्छे रे? हाम्रो परिवारमा त्यस्तो को छ र? हामी जम्मा 3 जना मात्रै छौँ, कसले गर्यो त यस्तो? जाँग्री बा, यो त पत्ता लगाएरै छोड्न पर्यो नि, दुधको दुध पानीको पानी पारिदिनु पर्यो।
मैले जे देख्या हो त्यही भन्या हो, तपाईँहरूले अन्यथा नसोच्नु। अब म एक मुठी चामल फुकेर दिन्छु, भरे सुत्ने बेला सिरानी मुनि राख्नु र भोलिपल्ट उठेर चार दिशामा छर्किनु, त्यस पछाडि सबै ठिक हुन्छ।
हुन्छ, ठिक हुने भए त गर्ने भयो नि।
परो ल
हुन्छ,
के गर्नु, दसैँ दशा रहेछ यसपालि अब।
ल, मैले भने बमोजिम गर्नु, सबै कुरा ठिक हुन्छ, चिन्ता नलिनु। ल मलाई अहिले अलि हतार छ, अब बाँकी कुरा पछि गरौँला। मैले भने बमोजिम गर्नु होला, म अहिले लाग्छु।
ल हुन्छ, नमस्कार।
नमस्कार।
नमस्कार।